यो देशमा संविधान सभा पछाडि बनेको सङ्घीयतामा करिब 14,000 महिलाहरू स्थानीय निकायमा निर्वाचित भए। यो प्राप्ति होइन। महिला बोल्यो भनेदेखि पोथी बासेको भनेर भनिने गरिन्थ्यो। अहिले संविधानमा के लेखियो भने एउटा वडामा एक अनिवार्य महिला सदस्य हुनुपर्छ, एक दलित महिला सदस्य हुनुपर्छ, एउटा गाउँपालिका या नगरपालिकामा एकजना प्रमुख या उपप्रमुख मध्ये एकजना हुनुपर्छ भनेर संविधानमा लिपिबद्ध छ। के यो अधिकार प्राप्ति होइन? हामी राजनैतिक पार्टीहरूले हिजो लडौँ, मुक्तिका लागि लडौँ, अधिकारका लागि लडौँ भन्दाखेरि तिम्रा घर ढलान गरेर बनाइदिन्छु भनेर त कसैले भनेको थिएन। भनेको हामीले हिजो अधिकारको कुरा गरेको। अहिले 14,000 महिलाहरू देशमा नेता भएर निस्किएका छन्। यो संविधानले दिएको, हामीले संविधानमा त्यो व्यवस्था गरेका छौँ। दलित झन्डै 7,000को हाराहारीमा निर्वाचित हुनुपर्ने व्यवस्था छ। त्यसरी केही पनि भएको छैन, यसो होइन। हामीले उपलब्धि हासिल गरेका छौँ, परिणाम तत्काल नदेखिएको। यस अर्थमा हामी बाँचेकाहरूले गुनासो गर्न म त्यति उपयुक्त ठान्दिनँ। तपाईँ हामी बाँचेकाहरूले गुनासो गर्ने कहाँनिर हो भनेदेखि मैले यो प्राप्त गरेँ या गरेन भन्ने भन्दा पनि हामीले हिजो अङ्गभङ्ग भएका, हिजो बेपत्ता भएका, हिजो आफ्ना सन्तान गुमाएकाहरूका निम्ति केही गर्न सक्यौँ कि सकेन भनेर प्रश्न गर्ने बेला। अब बाँकी कुरा आदरणीय लालदोत दाई हुनुहुन्छ, उहाँले राख्नुहुन्छ। हामी यो सरकार, कमरेड केपी ओली नेतृत्वको यो सरकार इतिहासमै सबैभन्दा शक्तिशाली सरकार। यो सरकार यति शक्तिशाली सरकार हिजो पनि बनेको थिएन र भोलि के हुन्छ थाहा छैन। अहिले हामीसँग सबै अधिकार छ। स्थानीय तहदेखि केन्द्रीय सरकारसम्म हामीसँग तीनवटा सरकारका निकायहरू छन्। यो तीनवटै निकायमा सबैभन्दा शक्तिशाली अवस्था यति बेलाको अवस्था। हामीले यति बेला जनताका कामहरू गर्न सक्छौँ कि सक्दैनौँ? यति बेला हामीले जनतालाई सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ? तब हामी युवाहरूको भविष्य यहीँनिर निर्धारित हुन्छ। यो सरकारको पर्फर्मेन्स कस्तो हुन्छ? यसले जनतालाई खुसी बनाउँछ या यसले जनतालाई दुखी बनाउँछ? अब तपाईँ हामी कम्युनिस्ट पार्टीको भविष्य यहाँ निहित हुन्छ। त्यसैले सरकार सफल बनाउनु पर्ने, पार्टी सफल बनाउनु पर्ने दायित्व पनि तपाईँ हाम्रो बीचमा छ। म यो सन्दर्भमा ती महान शहीदहरूलाई सम्झाउँदै, ती शहीदहरूप्रति शिर झुकाउँदै अब हामीलाई प्राप्त भएको अधिकारको दुरुपयोग होइन। अहिले तपाईँ हामीले सुनेका छौँ, जसको डोजर, मेरो कुरा सुन्नु भएको छ, जसको डोजर ऊ मेयर, यो राम्रो भएन, यो राम्रो भएन, अर्कोबाट हार्ने भने हो यो भने। जनतालाई तपाईँ हामीले राजनीतिकर्मीले जनतालाई बेकुफ ठान्न थाल्यौँ भने जनताले सडकमा सुताइदिन्छ। विचार गरिएन, अधिकारको प्रयोग गर्ने बारेमा विचार गरिएन भने हामी त सिकेर आएका, जानेर आएका हौँ नि। 064को संविधान सभामा यो देशमा सबैभन्दा ठुलो पार्टी माओवादी हो। दोस्रो संविधान सभामा तेस्रो पार्टी माओवादी हो। जनताका अपेक्षाहरू विचार गर्न नसक्दा र आफूमा आएको अधिकार प्रयोग गर्न नसक्दाखेरि हालत के हुन्छ? त्यसैले तपाईँ हामीले पार्टीले, यहाँ लालदोत दाई हुनुहुन्छ, राम्ररी कमरेड दाई नै हुनुहोला उहाँ, यहाँ बङ्गलो दाई पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। यदि तपाईँले स्थानीय तह वडाध्यक्षहरू पनि हुनुहोला, यहाँ मेयर पनि, गाउँपालिका प्रमुखहरू पनि हुनुहोला, तपाईँसँग डोजर छ भने अर्कोपल्ट तपाईँ चुनाव हार्नु हो।
तपाईँ जनताको सेवा गर्ने कि डोजर किन्ने? तपाईँ बाटोमा बजेट हाल्ने कि तपाईँ जनताको समस्याको समाधान गर्ने? यो मासतिर पनि त्यस्तै भइराखेको छ। त्यसैले यति बेला तपाईँ हामीलाई यसो गर्ने छुट कम्तीमा छैन। यो यसो गर्ने भनेको पराजित हुने हो, यसो गर्ने भनेको हार्ने हो। अब मेयर हुनुभएको, वडाध्यक्ष हुनुभएको, सांसद हुनुभएको हाम्रो प्रिय कमरेडलाई हराउनु हुँदैन भनेर मैले यो मञ्चमा आलोचना गरेँ। ती शहीद परिवारलाई बरु हामी के गर्न सक्छौँ? 200 काभ्रेमा लगभग लगभग 300 शहीद परिवार हुनुहुँदो रहेछ जनआन्दोलन शहीद गर्दाखेरि। हामी 300, यो मैले काभ्रे वाइसिएलका साथीहरूलाई निर्देशन गर्न सक्छु, 300 शहीद परिवारका बारेमा 300 युवा कमरेडहरू भएर केही सोचौँ न। काभ्रेभरिमा 300 शहीद परिवार हाँस्यो भने त्यस्तै बेपत्ताहरू होलान्, हिजोका छापामार र होलटाइमर परिवारहरू होलान्, तिनी बाटोमा हाँस्दै हाँस्दै नेकपाको झन्डा बोकेर हिँडे भनेदेखि हामी चुनाव जित्छौँ, हाम्रो पार्टीले जित्छ। मैले बुझेको यही हो। बिदा माए, लाल सलाम।